दुईजना झुन्नेको अवस्थामा हैन, अनि केटी चाहिँ अलि माथि हैन, केटा चाहिँ अलि तल, यस्तो मुख चाहिँ अगाडि नै परेर। मैले चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ अब यस्तो रुख छ त कसरी चढ्यो होलान् हैन, चिप्लो रुख छ, अब यस्तो अप्ठ्यारो रुख छ, दुईजना कसरी गएर झुन्ने, त्यो कसरी मिलाएर झुन्ने, एउटै सलमा चाहिँ कसरी झुन्ने हैन, त्यो चाहिँ अब
केटी एउटै सलमा झुन्डेका थिए हैन।
प्रहरी यहाँ चाहिँ ऊ लगाएको थियो, डोरी लगाएको थियो यो वरिपरि, त्यहाँदेखिको चाहिँ यस्तो डोरी लगाएको थियो, प्रहरीले भित्र जान चाहिँ दिएन हैन। यहाँ चाहिँ वरिपरि मान्छे टन्नै थियो त्यतिखेर।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
काठमाडौँको गौशालामा रहेको भण्डारखाल जङ्गलमा मंगलबार बिहान खोटाङका एक महिला र एक पुरुषको शव झुन्डिएको अवस्थामा फेला परेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 घर भएर काठमाडौँको बाँसबारी बस्दै आएका 40 वर्षीय जया गिरी र खोटाङको टेम्बा गाउँ बस्ने 33 वर्षीय उमिता दमाईको शव मंगलबार बिहान सँगै रुखमा झुन्डिएको अवस्थामा फेला परेको हो। अब हामी तपाईलाई यो घटनाबारे जानकारी दिनको लागि केही प्रत्यक्षदर्शीहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
तपाईँको नाम?
भरत परियार।
हजुर?
भरत परियार।
भरत परियार। यो घटनालाई तपाईँले बिहान चाहिँ प्रत्यक्ष रूपमा
हजुर, मैले चाहिँ यहाँ चाहिँ खासमा त्यो झुन्नेको मात्रै देखेँ हैन, अरू वास्तविकमा त अब त्यो कसरी के भयो त्यो त थाहा भएन।
कति बेला आउनुभएको थियो?
म चाहिँ 7:30 8 बजे थियो होला सायद।
तपाईँ आउँदाखेरि यहाँ प्रहरी आइसक्यो?
अँ, प्रहरी आइसकेको थियो।
त्यो चाहिँ झुन्डेको अवस्थामा थियो?
अँ, झुन्डेको अवस्थामा थियो। अँ, दुवैजना झुन्डेकै अवस्थामा थियो त्यहाँ।
चाहिँ तपाईँले यो घटनालाई प्रत्यक्ष रूपमा देख्नुभयो?
अँ।
यहाँ मान्छेहरूको
अँ, भिड थियो, यहाँ पुरै भिड थियो। प्रहरी यहाँ चाहिँ ऊ लगाएको थियो, डोरी लगाएको थियो यो वरिपरि, त्यहाँदेखिको चाहिँ यस्तो डोरी लगाएको थियो, प्रहरीले भित्र जान चाहिँ दिएन हैन। यहाँ चाहिँ वरिपरि मान्छे टन्नै थियो त्यतिखेर।
तपाईँले चाहिँ यो घटना कसरी घट्यो?
त्यो कसरी घट्यो भन्ने त्यो चाहिँ थाहा भएन। मैले देख्दाखेरि चाहिँ दुईजना झुन्नेको अवस्थामा हैन, अनि केटी चाहिँ अलि माथि हैन, केटा चाहिँ अलि तल, यस्तो मुख चाहिँ अगाडि नै परेर चाहिँ खोइ त्यो त थाहा भएन। मैले त्यो अनुसन्धान गर्दाखेरि चाहिँ अब यस्तो रुख छ त कसरी चढ्यो होलान् हैन, चिप्लो रुख छ, अब यस्तो अप्ठ्यारो रुख छ, दुईजना कसरी गएर झुन्ने, त्यो कसरी मिलाएर झुन्ने, एउटै सलमा चाहिँ कसरी झुन्ने हैन, त्यो चाहिँ अब त्यो चाहिँ होइन, थिएन, डोरी त माथि नै थियो, धेरै माथि थियो। त्यस्तै लाग्यो मलाई चाहिँ, हो कि अब त्यो अब के भन्न सक्दिनँ अब त्यसमा चाहिँ।
हस्, धन्यवाद।
Okay, thank you.
तपाईँको नाम?
मनोहर बस्नेत।
तपाईँ कहाँ बस्नुहुन्छ?
म यहाँ स्थानीय सिफलमा बस्छु।
यो घटनालाई तपाईँले देख्नु भएको थियो प्रत्यक्ष रूपमा?
प्रत्यक्ष देख्यो भने हामीले ह्याङ भएपछिको अवस्थामा बिहानको टाइममा देखेका हौँ होइन। अलि बोरिङ कुरै हो, अब केटाकेटी एउटै सलमा झुन्डेका थिए होइन, अनि त्यति हो सर, हामीले अलिकति फेस टु फेसै देख्नु पायो भने त्यो झुन्डिसकेपछिको हो।
तपाईँ कति बजीतिर आउनुभएको थियो बिहान?
म बिहान लगभग 7 बजीतिर।
7 बजीतिर?
हजुर।
आउँदाखेरि तपाईँ आउँदा यहाँ कतिको मान्छे भेला?
मान्छे भेला भन्दा नि म फर्स्टमा आउने बित्तिकै चिया खाने गर्छु बाहिर होइन, त्यो डेली रुटिन हो चिया खाने ठाउँमा। अनि त्यो कुक भाइले के भन्यो भने दाइ यस्तो भएर रहेछ नि त भित्र भन्यो, अनि चिया नखाइकन म भित्र आएँ। क्राउड चाहिँ कस्तो भने रमी चाहिँ हामी नेपालीहरू अलिक बेसी नै एकदम ऊ हुन्छौँ होइन, मान्छेहरू आएको थिए विभिन्न होइन, विशेष गरी आइमाई मान्छेहरू नै आएको थिए। अब यो फेरि मर्निङ वक गर्ने ठाउँ हो, मान्छे त त्यत्तिकै हुने ठाउँ हो, तर हिजो अस्तिको भन्दा अलि घरतिर बस्ने अलि व्यवहारिक गर्ने मान्छेहरू आएको थिए। र मलाई अलिक बोरिङ कुरा चाहिँ यहाँ राम्रो कुरा केही भएन नि, अलि मान्छे फ्रस्ट्रेसन अथवा केही कुराले नै झुन्डेर मर्या हो होइन। त्यो देखाउन त त्यो नाबालक बच्चाहरू पनि बोकेर आएको थिए क्या हामी मान्छेहरू, त्यस्तो सो अफ त्यो एकदम नराम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो सर, अब के भन्ने अरू।
तपाईँले चाहिँ यो बाटो त तपाईँ रेगुलर योभन्दा अगाडि यस्ता घटनाहरू चाहिँ
एकदम। लगभग मेरो विचारमा यसरी ह्याङ भएर केटा र केटीसँगै मर्या थियो, यो मेरो विचारमा भण्डाखालकै फर्स्ट कुरा होला अहिलेसम्म। तर 16-17 वर्ष अगाडि चाहिँ कन्टिन्युली वर्षमा यो शिवरात्रिको टाइम गरेर अथवा यस्तै टाइममा चाहिँ मान्छेहरू मरिरहने हुन्थे आफै ह्याङ गरेर यहीँ ठाउँमा। तर अहिले धेरै भइसकेको थियो यस्तो केस नभएको। अब
यस्तो घटना चाहिँ नेपालमा दिनानुदिन दिन प्रतिदिन बढिरहेको छ होइन।
बारेमा चाहिँ के भन्नुहुन्छ? यो कसको कमजोरी हुनसक्छ, प्रहरी प्रशासन र
यो नै यो कस्तो कमजोरी भन्दा नि यो हामीलाई चाहिँ यो व्यवहारिक कुरामा गर्दा चाहिँ एजुकेसन र मान्छेलाई यो सिकाउनु पर्ने कुराहरू भन्दा पनि यो देखेर पनि सिक्नुपर्ने। तर यहाँ कस्तो भने हाम्रो देशको अवस्था अराजक छ होइन, जहाँ पनि फ्रस्ट्रेसन छौँ होइन, बेरोजगारी छौँ, अनि अब यो ड्रग्स लाइन, यो अल्कोहल लाइन, यिनीहरूले गरेर अब अलिकति मान्छेलाई फ्रस्ट्रेसन भएर अलिक सिकाउने मान्छे राम्रो भएनन् कि जस्तो नि लाग्यो मलाई चाहिँ होइन। व्यवहारिक कुरामा यो झुन्डेर मर्नु, कुनै पनि आत्महत्या गर्नु, त्यो नैतिकताको कुराले पनि आफू त मरेर गयो तर उसको पछाडिकाहरू त सबै जिउँदो भएसम्म पीडित भयो नि त लाइफ टाइमै होइन। यो एकदम नराम्रो कुरा थियो। यो शिक्षा स्कुलदेखि नै दिनुपर्ने हो। र यो के भन्छ हाम्रो यो तपाईँको यो अहिले आएको यो इलेक्ट्रोनिक मिडियाहरू भनौँ न, फेसबुकहरू, यो अब ट्विटर, यो विभिन्न मिडियाहरूको कारणले पनि हजुरको होइन आफै गलत गर्ने अनि आफ्नो बुढा अथवा अर्को श्रीमतीले थाहा पाउँछ कि भनेपछि यस्तो आफ्नै मान्छेलाई मारिदिने अथवा आफै सुसाइड गर्ने, यो चाहिँ अनैतिक काम गर्ने नै मर्ने हुन् क्या। यसरी चाहिँ अलिक व्यवहारिक समाजमा भिज्न नसक्ने कुरा जसले गर्छ नि, अब उपाय नभएपछि के गर्ने मान्छेमा होइन, कि विदेश पलायन हुनु पर्यो, समाजमा त बस्नु पर्यो भोलि त। अनि यो अनैतिक काम गर्नेहरूकै यो फ्रस्ट्रेसन नै भन्नु पर्ला।
यो चाहिँ तपाईँलाई आत्महत्या नै हो जस्तो लाग्यो अलिक?
कन्फर्म मेरो विचारमा यो आत्महत्या नै हो, किनभने एउटै सलमा झुन्ड्याएको छन् उनीहरू होइन। अब त्यो झुन्डेर मरेको त्यो पुलिस प्रशासनको व्यक्तिहरूलाई मजाले थाहा हुन्छ होइन। हामीले पनि सुने अनुसारले आफू जबरजस्ती आफै मर्नु र अरूले झुन्डाउनुमा त्यो खुट्टाकै तालमेल हुँदैन भनेको छ। जहाँसम्म लाग्छ मलाई यो टोटल्ली सुसाइड केसै हो।
हस्, धन्यवाद।
It's okay, thank you.
तपाईँको परिचय?
म दधिराम पन्थी।
हजुर, तपाईँ के को सिलसिलामा चाहिँ बिहानै आउनु भएको?
म मर्निङ वाक हिँड्ने गर्छु प्राय टाइम हुँदाखेरि। त्यसपछि के अरे बिहान पनि मर्निङ वाकमै आइरहेको थिएँ। आउँदाखेरि यो बाटो मर्निङ वाक गरिरहेको थिएँ। त्यहाँ साथीहरूले भन्नुभयो त्यहाँ त मान्छेहरू झुन्डिरहेछ अरे। अनि त्यसपछि त्यो मर्निङ वाकको कुरालाई बिर्सेर अनि यता भिडभाडतिर लाग्यो। अनि यहाँ आउँदाखेरि दुईजना मान्छे सँगै झुन्डेको अवस्थामा देखियो, प्रत्यक्ष आफ्नै आँखाले देखियो।
कस्तो थियो त्यतिखेर तपाईँ आइपुग्दाखेरि चाहिँ प्रहरीहरू आइपुगेको अवस्था थियो कि थिएन?
प्रहरीहरू आइपुग्दाखेरि कस्तो थियो भन्दाखेरि सुरुमै आइपुग्नु भएको थिएन प्रहरीहरू। जस्तै म आइपुग्दाखेरि लगभग 12-15 जना मर्निङ वाक गरिरहेको साथीहरू यहाँ आइरहनु भएको थियो। त्यसपछि एकछिनमा फेरि प्रहरीहरू पनि आइहाल्नुभयो, लगभग 5-10 मिनटमा उहाँहरू पनि आउनुभयो। त्यसपछि अनि हामीले पनि देख्यौँ, प्रत्यक्ष देख्यौँ। यही रुखको यो झुन्डिरहेको छ जुन हाँगा तपाईँले देख्नुहुन्छ। अनि यसमा सल, लेडिजले सलमा, लेडिजको सलमा के अरे दुवैजना एउटै सलमा, केटी अलि तल झुन्डिरहेछ, केटा चाहिँ अलि माथि छ।
दुईजना एकै ठाउँमा,
केटा अलि तल छ, केटी अलि माथि झुन्डेर, एउटै सलमा दुईजना झुन्डिरहेछ,
एउटै सलमा दुईजना झुन्डे, त्यो पनि तल र माथि।
तल र माथि छ।
तपाईँको विचारमा यो आत्महत्या हो कि शङ्कास्पद छ अलिकति?
मलाई त त्यो आत्महत्या जस्तै लाग्छ। किन भन्दाखेरि नि यो उहाँहरूले अलिकति प्लानिङले नै गरेको हो कि जस्तो देखिन्छ। जस्तो चप्पल, लेडिजले चप्पल त्यहाँ खोल्नु भएको छ, केटाको एउटा चप्पल रुखमा छ, एउटा तल खसिरहेको छ। अनि त्यसपछि यहाँ ब्याग छ, अनि ब्यागमा नागरिकताहरू, अरू डकुमेन्टहरू पुलिसहरू आएपछि उहाँहरूले खोजेर भेटाउनु भयो। अनि केही कपडाहरू पनि भेटाउनु भयो। अनि त्यसपछि त्यहाँ डिटेल उतार्न खोज्नुभयो सबै, यहाँ के के घटना के के भइरहेछ भन्ने कुरा। अनि त्यसपछि त्यो उहाँहरूको जुन सल नकाट्दै म चाहिँ अलि हतार भइरहेको थियो त्यहाँ कलेजमा पढाउनु पर्ने भएर। अनि त्यसपछि लागेँ। अनि त्यसपछि फेरि के भयो त, त्यो केटाको त फेस पनि देखाएको थिइनँ मैले, केटीको त फेसै देखिन्थ्यो होइन, प्रष्ट देखिन्थ्यो। अनि केटाको चाहिँ अन्दाजी त पुलिसले त्यहाँ त्यो नागरिकताहरू भेटाएर ऊ डिटेल पत्ता लगाइसक्नु भएको थियो।
अन्दाजी कति उमेरको?
केटा चाहिँ 40 सालको रे, केटी चाहिँ त्यही 2-3 वर्ष अलिक कम होला त्योभन्दा, त्यस्तै रे मैले सुनेको। केटी चाहिँ खोटाङको रे, केटा यता ललितपुर चापा गाउँको, के विक्रम महर्जन हो कि के के कृष्ण महर्जनको छोरा विक्रम महर्जन रे भनेर त्यतिसम्म त्यहाँ डिटेल उतार्दै हुनुहुन्थ्यो। म नहिँडुन्जेलसम्म।
तपाईँले यो बिहान कति बजेतिर आउनुभएको?
बिहान म 6:30 बजीतिर यहाँ आइपुगेको थिएँ।
तपाईँ दिनै पछि
म 7, 7:30सम्म यहाँ उ गरिरहेको थिएँ।
होइन
दिनैपछि आउन भ्याउँदिनँ, कलेज पढाउन जानुपर्छ, जस्तो अब छुट्टीको बेला थियो अब तिजको उसमा। अनि त्यसपछि यसो एकछिन मर्निङ वाक हिँडौँ भन्ने मुड भयो। अनि त्यसपछि आइयो। आउँदाखेरि
होइन, यो बाटो चाहिँ तपाईँ लगभग दिनैपछि हिँड्नुहुन्छ, अब मर्निङ वाकमा चाहिँ दिनैपछि आउनुहुन्छ कि मर्निङ वाक हिँड्दाखेरि चाहिँ यही बाटो हुनुहुन्छ?
म यही बाटो कहिलेकाहीँ आउँछु, तर आएँ भने पनि अब म कस्तो भने अब जस्तो यहाँ जुन घटना भयो नि, यो घटना भएको ठाउँमा त्यति आइँदैन। यहाँ मर्निङ वाक गऱ्यो भने पनि वरिपरि बाटो बनाइरहेको छ, त्यतातिर घुमिन्छ, कहिलेकाहीँ बिचमा पनि आइन्छ त्यो एक्सर्साइज गर्दाखेरि। तर अब यो भित्र आउने खासै कामहरू त्यति पर्दैन।
जस्तो एक्सर्साइज गर्दाखेरि मान्छेहरू रिफ्रेस हुन्छ भनेर यो बाटो आउँछ। त्यही हो।
तपाईँ यो बाटो देखिराख्नु भएको यो घटना तपाईँले
यस्तो घटना कहिले देखेको थिइनँ योभन्दा अगाडि भन्दा नि मेरो त फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम दुवैजना झुन्डेको यसरी देखेको। बरु मैले गीत सुनेको थिएँ, सँगै बस्न सकेन निर्माया एउटै डोरी पासो लगाम भयो भन्ने के के गीतहरू को को गायकले गाउनुभएको सुनेको थिएँ, तर अहिले चाहिँ त्यो गीत मात्रै नभएर प्रत्यक्ष रूपमा यस्तो घटनाहरू घट्दो रहेछ भन्ने
कस्तो फिल भयो आफूलाई यस्तो घटना प्रत्यक्ष?
पहिलोचोटि देख्दा त मैले सोच्नै सकिनँ। यस्तो खालको म भावुक बने कि त्यो घटना कसरी भयो, के भयो, कसले गरायो अथवा आफै मरे के गरे त्यो भन्दा पनि अलिकति म इमोसनल बने, किन यस्तो गरे होलान् भन्ने लाग्यो। एकातिर मलाई यिनीहरूले एकदम रङ डिसिजन गरे जस्तो लाग्यो, अर्कोतिर कतै धेरै मायाको गहिराइमा पो फसेका हुन् कि, फसेर अब हामी यो समाजले हाम्रो स्वीकार्दैन अनि त्यस कारण हामी मर्नु नै सल्युसन बनाऊँ भन्ने यिनीहरूलाई त्यस्तो पो लाग्यो कि जस्तो मैले अनुमान गरेँ। मेरो आफ्नो अनुमानमा,
तपाईँहरूले चाहिँ यसलाई हत्या भन्दा पनि आत्महत्या हुन सक्छ
मेरो अनुमानमा आत्महत्या जस्तो लाग्छ। हत्या होला भन्ने त केही त्यस्तो देखिँदैन। पुलिसहरूको उसमा पनि हामी बस्यौँ, प्रत्यक्षदर्शीहरू पनि म मात्रै होइन, अब यहाँ त हजारौँजना भिडभाड भइसकेको थियो अलि बेरपछि पनि त्यस्तो खालको यहाँ देखिएको भनेको बोतल, त्यो रक्सीको बोतल एक दुईवटा त्यहाँ देखिरहेको थियो, अहिले पनि होला, देख्न सकिन्छ होला। अनि पुलिसहरूसँग यहाँ अरू सरहरूले नै कुरा गर्दै हुनुहुन्थ्यो, यो के बोतल होला भन्दा अब बोतल त अब अरूको जसको पनि हुनसक्छ, त्यो के हुन्छ र भन्ने थियो। सम्बन्ध पनि त्यति डिटेल हो। उहाँहरूले फोन गर्नुभयो, जस्तो त्यहाँ डकुमेन्टमा फोन नम्बर खोजेर फोन लागिरहेको थिएन। लास्टमा कसको एकजना आफन्तको, केटाको को आफन्त हो कि केटीको आफन्तको फुपूको नम्बर लागेर चाहिँ के के कुरा गर्नुभयो, अब उहाँहरूले गर्नुभयो। अब मैले सुनेको केटीको घर चाहिँ खोटाङ रे, केटाको चाहिँ यता ललितपुर चापागाउँ रे भन्ने सुनेको। अब यसो उहाँहरूको त्यो डिटेल हेर्दा के देखिन्छ भने उहाँहरूको दुवैको त्यो एक्स्ट्रा म्यारिटल एफेयर हो कि होइन, अब केटाको पनि परिवार छ रे भन्ने सुनेको, केटीको पनि छ रे भन्ने सुनेको, अब छ छैन त्यो त हामीलाई डिटेल थाहा छैन।
होइन, केटाको चाहिँ परिवार पनि रहेछ। अब यसको सल्युसन चाहिँ आत्महत्या हो कि यो हत्या हुन सक्ने तपाईँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, कलेज पढाउनु।
मेरो अनुमानमा हुन त अब म कुनै अनुसन्धानकर्ता होइन, अब पुलिस उहाँ प्रशासनले गर्ने कुरा हो यस्तो कुरा त। मलाई लाग्छ अब यो आत्महत्या जस्तै देखिन्छ। अब कसैले झुन्डाएर त्यस्तो गरेको हुन्थ्यो भने पनि त्यो झुन्डाउने केही त हुन्थ्यो होला नि त, त्यो ल यो हत्या नै गरेको हो भन्ने खालको देखिहाल्ने खालको त्यति मेरो अनुमानमा देखिँदैन। उहाँहरूले सेल्फ डिसिजनै गरेको होला कि भन्ने लाग्छ। यहाँको त्यो घटनाको जुन विस्तृत ऊ हेर्दा एउटा सल छ, एउटा सलमा एउटा गाँठो केटाको घाँटीमा छ, अर्को गाँठो केटीको घाँटीमा छ। अब दुवैजना झुन्डेको अवस्थामा छ, तल त्यो खुट्टाहरूमा अलि त्यो माटो लागेको छ दुवैजनाको है। अनि त्यसपछि आएर केटाले सर्ट लगाएको छ, जिन्सको प्यान्ट लगाएको छ, लेडिजले त्यो के भन्छ त्यो लेगिन्स हो कि के लगाएको छ ब्ल्याक कलरको, अनि त्यो अरू रेड कपडाहरू के के लगाएको छ है। अब केटीको पनि त्यति धेरै एज पनि देखिँदैन। अब सुनिन्थ्यो कि अब पुलिसहरूको कुरा अनुसार उहाँहरूको है, अब मलाई त थाहा छैन, अब उहाँहरूले कुरा गरे अनुसार के देखिन्थ्यो भने अब केटी दलित परिवारको रे खोटाङतिर, अब उहाँ पहिला के के केसमा पनि पर्नुभएको थियो अरे, ज्यानमारा केस के के हो, त्यसपछि उहाँ निस्किसक्नु भएको रे पछि त्यो अदालती केस उहाँहरूको कुरा सुन्दा है त्यस्तो थियो अरे। अनि त्यसपछि काठमाडौँतिर आउनुभएको, अघि अलि अगाडि केही सरहरू यहाँबाट उता जाँदै हुनुहुन्थ्यो र उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो केटाको पनि फ्यामिली छ अरे, यहाँ गङ्गालाल हस्पिटल नजिकै त्यहाँ चिया पसल गरेर बस्नुहुन्छ अरे उहाँको मिसेसले, छोरा पनि छ अरे एउटा, यहाँ आउनुभएको थियो अरे उहाँहरू पनि। अनि उहाँहरूलाई प्रश्न सोधियो अरे के तपाईँहरूलाई थाहा थियो बुढाको केही सम्बन्ध छ बाहिर कि भनेर सोधियो अरे। सोद्धाखेरि खै त्यस्तो हामीलाई केही पनि भन्नुभएको थिएन, बाहिर निस्किनुहुन्थ्यो, अब अलि ढिला नै आउनुहुन्थ्यो कहिलेकाहीँ, अब त्यो कहाँ गएर आउनुहुन्थ्यो के आउनुहुन्थ्यो, अब त्यति सोध्ने फुर्सद पनि हुने थिएन भन्नुभएको थियो अरे उहाँहरूले पनि।